हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज पनि फेरि उपस्थित भइसकेको छु गाउँघरको भ्लग लिएर। अब अहिले तिहारको बेला, तिहार पनि हिजो सकियो, गाउँघरमै छु। अब छुट्टी छ आज भोलि छुट्टी नै भएकोले घरतिरै छु। अब आज चाहिँ बिहान उठेर माछा पोखरी घुम्दै मैले भिडियो स्टार्ट गरिसकेँ साथीहरू। यो चाहिँ हाम्रो घरको माछा पोखरी हो। यस्तै छ साथीहरू, गाउँघरको बसाइ रमाइलो छ। हाम्रो ट्याम्के देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ट्याम्के डाँडा भोजपुरकै दोस्रो उच्च स्थान, अग्लो स्थान रहेको छ। त्यहाँदेखि यताको डाँडाहरू चाहिँ चखेवा, जुन ठाउँबाट चाहिँ हाम्रो मुन्धुम पदमार्ग सुरु हुन्छ। यो पाखाबाट चाहिँ अहिले फेमस मुन्धुम पदमार्ग सुरु हुने डाँडा चाहिँ यही हो। यहाँबाट चाहिँ हाम्रो मुन्धुम पदमार्ग सुरु हुन्छ। यता जाँदा ट्याम्के पुगिन्छ भने यहाँदेखि उँभो चाहिँ मयौँ जान्छ। त्यसपछि उता साल्पा सिलिचोङसम्म पुग्छ, जुन चाहिँ भोजपुरको सबैभन्दा उच्च स्थान, अग्लो स्थान हो साल्पा सिलिचोङ चाहिँ। हाम्रो बारीहरू यता, त्यसपछि हाम्रो यो बारी सबै सुन्तला छ। सुन्तला पनि हाम्रोतिर चाहिँ अलिक ढिलै पाक्ने भएकोले अहिले हरियो हरियै छ। यहाँ काँक्राहरू यसरी सुन्तला कोपी रोप्नु भएको छ। यो कोपी यहाँ तलतिर भर्खर रोप्नु भएको छ भने तलतिर फलिसकेकोहरू छ। यता कोदोबारी, यता हाम्रो टोनेलमा चाहिँ विभिन्न बिरुवा सुन्तला बारीहरू। यतापट्टि चाहिँ अर्कोपट्टिको पाटो रहेको छ। हाम्रो कोदो अस्ति ढलाएर सबै दसैँको बेला सबै उठाएको, सब मुठा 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 परेर बसिरहेछ सुन्तलाहरू। त्यसपछि यो पारी देख्न सक्नुहुन्छ हाम्रो सुन्तला बारी पारी पनि। र यो धान काटेको छ। यो धान चाहिँ आज उठाउने, बिटा लगाउने काम छ आज हाम्रो। आज यो घरको धान चाहिँ हामी उठाइसक्छौँ। रोड यहाँ छ, यस्तो आएर चाहिँ हाम्रो घर आइन्छ। सुन्तला त हाम्रोमा त यत्रो यत्रो मात्रै छ अहिले त। कतिपय ठाउँतिर सुन्तला खाने बेला भइसक्यो, हाम्रोमा चाहिँ यत्रो मात्रै छ। आज चाहिँ बिटा लाउनको लागि खला लिप्नलाई हामीले गोबर चाहिँ रेडी बनाइसक्यौँ। अघि मैले बरालिसकेको छु, अब हामी चाहिँ यसलाई लिप्छौँ। यो चाहिँ हाम्रो घरमा फलेको स्ट्रबेरी साथीहरू। यहाँ चाहिँ स्ट्रबेरीको बोट फुल, यो चाहिँ स्ट्रबेरी हो। हाम्रो मामुले लुकाइ लुकाइ फलाउनु भएको रे। यहाँ चाहिँ हाम्रो बाबाले खला लिपिसक्नुभयो, लिप्नु पनि हुँदैछ अझै। म पनि एकछिन बाबालाई सघाउनु आँटिरहेको छु साथीहरू। आज हाम्रो धानको बिटा लाउने दिन हो, त्यसैले हाम्रो खला लिपिँदैछ। भरे यहाँ धानको बिटा पछार्नु पर्ने हुन्छ, त्यसैले हामी खला लिप्दैछौँ।
फाइनल्ली खला लिपिसकेर बढार्ने काम हुँदैछ। बल्ल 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 सकियो। अब हाम्रो बिटा लाउने बेला भइसक्यो। खलामा तिरपाल ओछाएर अब हामी चाहिँ बिटा उठाउन जान लागेका छौँ। पुरै बिटा उठाउन जानुपर्ने हुन्छ। अब चाहिँ रेडी फर बिटा लाउने। सानी आइसक्नु भएको छ। यस्तै छ हाम्रो बाबाको खेताला लागिसक्यौँ पन्जा। यस्तै छ साथीहरू, आज बिटा लाउने दिन, बिटा लाउनु पर्ने हुन्छ। हाम्रो यो सालको पहिलो कमाई अथवा धान खेती भित्राउने दिन हो आज। हाम्रो यो घर छेउको धान चाहिँ जहिले छिटो भित्राउँछौँ, यसपालो त झन् तिहारको भोलिपल्टै भित्राउने। भाइले गाडी चाहिँ यहीँ राखिरहेछ। आज बजार गएको थियो, घरमा खला लिपेकोले घर लान पाएन, यहीँ राखिरहेछ। यस्तै छ हाम्रो घरको मेन खेताला हिँड्नु हुँदैछ यहाँ अघि अघि हाम्रो प्यारी सानी। ल चप्ली त यतै छोड्नुपर्छ ल हौ। अर्को खेताला यहाँ आइपुगेको छ भर्खरै खम्बु। अब हामी चाहिँ यो सिँढी सिँढी झरेर हाम्रो खेत पुग्नुपर्छ।
त्यस्तै हो, सधैँ हो।
हाम्रो कोदोहरू सुतिरहेछ, निन्द्रा पुगेको छैन अझै।
अँ आकाशे। अँ ओ
आकाशै बाँधौँ पातलै बाँधौँ।
हजुर,
हाम्रो यहाँ धान चाहिँ उठाउन सुरु भइसक्यो।
मेरो सुन्दै छैन।
यो पाँजा चाहिँ सोरेर बाँधेर बिटा बनाएर चाहिँ घर लानुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो खेत छेउको अर्को पोखरी हो। यहाँ पनि माछा छ, सँगै लगाएको माछा, कुनै यात्रो यात्रो रहेछ, कुनै सानो सानो छ हाम्रो माछा। यो पोखरी चाहिँ अलिक ठुलो छ। अनि यो माथिल्लो ठाउँमा पनि, सानो ठाउँमा पनि माछा छ हाम्रो। यो चाहिँ कमन कार माछा हो। यसले चाहिँ बच्चा बनाउँछ भनौँ न, फुल पारेर। भने यो चाहिँ ग्रास कार हो, घाँस खाने माछा। अब मेरो पालो यो गरा उठाउने। पराल यहाँ छ, बाबा सानी तल गर्नुहुँदैछ। बिटा बाँधेर चाहिँ झन्डै सक्नु सक्नु आँट्यौँ। अब 1 2 3 4 5 6 7 गरा जस्तो बाँकी छ। अनि यता गैरीपट्टि चाहिँ सकिसक्यौँ हाम्रो अलैँची बारी। यता चाहिँ मैले बाँधिसकेँ। हाम्रो बोक्ने दाजुहरू पनि आउनुहुँदैछ। अहिले चाहिँ बिटा लगेर घरमा राख्ने मात्रै काम भइरहेछ। अहिले एकछिनमा झार्छौँ हामी, सबै बोकिसकेपछि झार्छौँ अनि एकैचोटि गर्ने भनेर अहिले चाहिँ बिटा बाँध्ने र बोक्ने मात्रै काम भइरहेको छ। गुटुङटुङ लाएर 3जना बाँध्ने 3जना बोक्ने भएर कुदिराख्नु भएको छ। यस्तै छ साथीहरू, कामहरू यसरी नै चलिरहेछ। यो चाहिँ हाम्रो भ्यागुते ढुङ्गा हो। ढुङ्गामाथि पनि यसपालि धान सुकाउनु भएको छ। मैले चाहिँ यता बाँधिसकेको अहिले। अनि अब यतापट्टिको सोरेर हामी बाँधेर बोक्छौँ। यस्तै छ, धमाधम भइरहेछ हाम्रो काम। ल है, हाम्रो बिटा चाहिँ हामीले निम सोरेर बाँधिसक्नु आँट्यौँ। मैले यो मेलो लिएर यहाँ बाँधेर सानीले यहाँ सोर्नु हुँदैछ एक गरा, यति मात्रै।
जुन ठाउँमा खायो त्यही ठाउँमा हग्ने भन्ने
हाम्रो बारीहरू यहाँ यता नि छ, पुष्टकारी बारी, अदुवा बारी। अब सकिन आँट्यो, अब बिटा बोक्न पर्छ अनि धान झाँट्न पर्छ। आजको हाम्रो ड्युटी सकिन आँटिसक्यो।
ल ए भर्खर आज सुरु दिन भएर गलेको छैन, नाच्दैछ खेतको आलीभरि। देख्नु हो नि साथीहरू, बिटा बोक्नेहरू कोही बान्ने, कोही बोक्ने, कोही नाच्ने। यो नगलेपछि सुरु सुरुमा यस्तै हुँदो रहेछ है, नाच्दै गाउँदै बोक्दैछन् है। अब अलिक दिन पछाडिदेखि चाहिँ गलेर प्याद्दु। देख्नुभयो त? त्यही त, यो बरगोरु र बुढाबुढीको कथा सुन्नुभएको छ भने त्यही है साथीहरू। यस्तो छ है साथीहरू हाम्रो गाउँ। देख्नु हो, यस्तो दामी छ नि त। ओ यसरी बोक्नुपर्छ बिटा, देख्नुभयो साथीहरू? टाउकोमा हालेर अब जानुपर्छ टोय टोय अब बिटा। ए बिचरा किसानको छोरी भएर के गर्नु, जागिरे भएर पनि सुख पाएन। देख्नु हो, अब जागिरको पत्ता हाकिम हो नि ऊ। बा किसान परे अनि ऊ त्यसरी बोकेर जाँदैछ बिचरा, देख्नुभयो।
हाम्रो बिटा चाहिँ आँगनभरि भइसक्यो यो खलामा। अघि खेतभरि थियो, अब आँगनभरि छ। अब झाँट्न पर्छ अनि धान झरेर पराल चाहिँ बनाउनु पर्छ। जाँड खाने बेला भयो अहिले चाहिँ हाम्रो 12 बजेको। आमाले जाँड दिइसक्नु भयो, हामीलाई चाहिँ दिनुभएको छैन।
खेतालाहरू यस्तै छ। फाइनल्ली हामीले बिटा बोकिसक्न आँट्यौँ। अब यो लास्ट बिटा लाने कार्यक्रम हुँदैछ। त्यो उताबाट दुईटा तिनवटा लिएर आउनु भन्नु नि यता, त्यो दुईटा लिएर आउनु न भेना यता। बाबाले चारवटा बोक्नुहुन्छ उताको है कि कतिवटा? हौ त्यहाँको त्यहीँ तपाईँको छेउछेउको दुईटा ल्याउनु न यता। सन्देशले सक्छस्?
कहाँ सबै
अँ त्यहाँ माथि चाहिँ कति छ? यहाँ म बोक्छु नि त कतिवटा। त्यति भेनाले सक्नुहुन्छ त? सानी सह बोक्न आउनु है। मेरो भाइले ठुलो बिटा बाँधेर यहाँ बोक्न आँटिसक्यो। त्यति बोक न त, यो चारवटा म बोक्छु।
भेना कति मुठा बोक्नुहुन्छ तपाईँ? कति मुठा बोक्नुहुन्छ भेना तपाईँ? कति मुठा उब्रियो उब्रेन?
सानी नआउनु है, सक्यो। हाम्रो गायककार भोइस अफ नेपालमा जानुलाई प्र्याक्टिस गर्दैछ बिस्तारै बिस्तारै। ल फाइनल्ली मेरो भागमा परेको छ चारवटा बिटा। म चाहिँ सह बोक्ने मान्छे परे। मेरो भागमा चारवटा छ, यहाँनिर तिनवटा छ। यो चारवटा चाहिँ मैले सह बोकेर लानुपर्ने हुन्छ। सकियो। त्यस पछाडि धान पछार्ने कार्यक्रम सुरु भइसक्यो। हाम्रो भाइ अनि भेनाले ड्याङ्की ड्याङ धान पछार्नु थाल्नु भइसक्यो। सानी चाहिँ पराल थन्काउनु हुँदैछ। म चाहिँ भिडियोग्राफर हो,
म चाहिँ रमिते।
म चाहिँ रमिते हो, हेर्दैछु।
मजाले छोड न। झरेन। अब चाहिँ आधी भयो होला। किन खोरीमामा अस्ति छोडिसक्यो?
हेर्न आउनुभएको सानीले भनेको कुनै भएन र आधी हो भनेको, अनि त्यहाँदेखि होइन भनेको, फेरि अनि हेर्न आउनु कति भन्छ
अनुसन्धान गर्नु आउनुभएको।
अब यताको सकिँदा नि आधी होइन भन्छ सन्देशले, म त कुरै बुझिनँ भनेको त्यही भएर यहाँ धेर छ भन्छ।
यतापट्टि धेर छ नि।
म चाहिँ यता पनि यत्रो एक राउन्ड सकिसक्दा पनि अनि अझै आधी भएन भन्छ। अनि यहाँसम्म अनि आलु नहुँदा त धान हेर्नु आउनुभएको, धान निकै झरिसक्यो नि, दुई मुरी जति नै झरिसक्यो नि। सक्नु पनि अहिले फेरि तल्लो
होइन, खाँदेर राख्नु नि, सबै अटाउनु पर्छ हौ, अट्दैन होला।
अनि पोहोर तल पनि
ल हाम्रो पहिलो
यसै हो होइन।
ल सन्देशलाई देखिहालिसक्यो यहाँनिर। अब हाम्रो बताउने काम सुरु हुँदैछ यहाँ।
ल
ढिकुटीतिर फर्काएर एकदम ढिकुटी कता छ हेरौँ है।
ढिकुटी यता छ नि त नि,
कहाँ उत्तरपट्टि नक्सा भन्छ।
उत्तर भयो अनि भयो त नि।
उत्तर भनेको उता।
अझ भएन उत्तर।
ल हाम्रो एउटा खेतको धान चाहिँ उठाइसक्यौँ हामीले। अब बताउने कार्यक्रम हुँदैछ यहाँनिर।
सुनिन्छ हौ,
धान बताउने काम धमाधम हुँदैछ।
दिनभरि उठाएको धान।
दिनभरि उठाएको धान यस्तै छ। अनि हामी चाहिँ लाग्दैछौँ बारीतिर कोदो टिप्नु। धानको त धान त थन्काइसक्यो, अब कोदो पनि त थन्काउन पर्यो। अब कोदो टिपेर आलु रोप्न पर्छ छिटो छिटो। त्यही भएर हामी चाहिँ बारी जाँदैछौँ। सबै काम गरिसक्नु पर्छ छिटो छिटो, अफिस जानुपर्छ। त्यसपछि के गर्नु, काम सबै बितिरहेको हुन्छ, लोभै हुन्छ। अँ लगेको सानी काँक्रा पनि फल्दैछ हाम्रोतिर अलिअलि फेरि अझै। भने म चाहिँ यहाँ डोको बोकेर डालो बोकेर चाहिँ कोदो टिप्नु जाँदैछु। यता कोदो चाहिँ पाकेको छैन, कोपीहरू यतातिर छ। उतापट्टि चाहिँ त्यो पहिला रोपेको कोदो पाकेको छ अरे भन्ने सुनेर बाबाले कोदो टिप्नु अर्याउनु भएकोले हामी कोदो टिप्नु जाँदैछौँ। हाम्रोतिर सुन्तला चाहिँ यतिको मात्रै हुँदैछ। हाम्रोतिर चाहिँ सुन्तला अलिक ढिलै पाक्छ भनौँ न, पछि माघ फागुनसम्म पनि सुन्तला मजाले रहन्छ। लगभग त्यही मङ्सिर पुस माघतिर खान्छ, पुस माघतिरै टिप्ने चलन छ धेरै चाहिँ। त्यही भएर भर्खर सानो सानै छ हाम्रोतिर सुन्तला भने हामी चाहिँ यहाँबाट यता जाँदैछौँ। हाम्रो यतापट्टिको बाटोमा, यतापट्टिको पाटाको बारीमा चाहिँ कोदो छ अरे। अनि त्यो कोदो टिप्नु चाहिँ गएको हामी। कोदो चाहिँ कोदै कोदै छ क्यारे। यो चाहिँ हाम्रो बोरी रोप्नु भएको अरे, बोरीभन्दा अलिक धेरै चाहिँ झार रहेछ, अरू त त्यस्तै हो। बिचरा हाम्रो कोपी, यसपालोको कोपी हेर्नु न साथीहरू, बुकी फुल जत्रो जत्रै छ कोपी पनि। यो कोपी पनि अहिले काटेर लानुपर्ने। यो कोदोहरू चाहिँ टिप्नु पर्ने छ हामीले। यो टिन गराएको कोदो टिप्नु पर्ने छ। त्यो तल भयो कोपी अस्ति बेचिसक्नु भयो, यहाँ पनि अरू अरू बेचिसक्नु भएको। अब यो चाहिँ इतु इतु फुलेकोहरू चाहिँ बाँकी रहेछ। यस्तै छ साथीहरू। अब हामी कोदो टिप्छौँ अनि यति तिन गरा कोदो टिपिसकेर घर जान्छौँ। हामी चाहिँ अब कामसाम भ्याएर घर लागेको साथीहरू।
कोदो चाहिँ ठ्याक्कै त्यति फलेछ तिन गरामा। मसँग चाहिँ कोपीको झार र कोपी छ। अब हामी चाहिँ आजको ड्युटी चाहिँ यताको चाहिँ सकेर घर लाग्यौँ। यस्तै छ साथीहरू गाउँघरको जिन्दगी, तर पनि रमाइलो छ, आनन्द कति हो कति आनन्द। काम डङ डङ गर्यो बस्यो, यस्तै छ। हामी चाहिँ घर फर्किँदैछौँ।
अर्कोजना गर्नेहरूले अनि के अरे जिम गर्छ, हामीलाई ठिक छ नि त, जिम गर्नु परेन है।
जिम पनि गर्नु परेन, केही पनि गर्नु परेन, डङ्की डङ काम गर बस्यो।
जिमै
मर्निङ वाक पनि चाहिएन, एक्सर्साइज यतिकै हो।
पैसा